मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। समस्या उब्जँदा अर्थात् गलत हुन गएपछि त्यसलाई सपार्ने काम नै अनुशासन हो। त्यसो भए यो जबरजस्ती लादिने र थोपरिने क्रिया हो। के यो दुर्व्यवहार अर्थात् शोषण हो? के यसले स्वतन्त्रता हनन गरिदिन्छ? यसको उत्तर यी कुनै पनि होइनन्। अनुशासनको अर्थ कुनै व्यक्तिले बच्चा सपार्ने न्युमा पेटी पड्कार्दै पिट्नु होइन। यो केवल पागलपन हो। अनुशासन त मायालु प्रकृतिको दृढता हो। यो दिशानिर्देशनसहित समस्या आउनु अघि नै त्यसको रोकथाम हो। ऊर्जालाई असल कार्यका लागि उचित किसिमले प्रवाहित र व्यवस्थित समेत गर्नु हो। अनुशासन त्यो चिज होइन जुन तपाईँ अरू कसैका लागि मात्र गर्नुहुन्छ। यो त तपाईँ आफू र आफूले वास्ता गरेका तिनीहरू समेतका लागि गर्नुहुन्छ। अनुशासन एक प्रकारले स्नेह र भलो कार्य हो। भलो र हित चिताएर काम गर्नुपर्दा कहिलेकाहीँ कठोर हुनु पनि पर्छ। हरेक ओखती गुलिया र सबै शल्यक्रिया कष्टमुक्त पक्कै हुँदैनन्। आवश्यकता पर्यो भने त हामीले यी दुवै वस्तुको प्रयोग गर्नै पर्छ, गर्छौँ। हामीले प्रकृतिबाट पाठहरू सिक्न आवश्यक छ। हामीमध्येका धेरैजसोले अग्लो र ठुलो मानिने जिरफ नामको जनावरलाई देखेका छौँ। आमा जिरफले आफ्नो गर्भको शिशुलाई नबसिकन उभिएरै जन्माउँछे। शिशु जिरफ आमाको नरम गर्भबाट एकाएक भुइँको कठोर सतहमा बज्रिँदै बस्न पुग्छ र त्यतिबेला आमा जिरफले शिशु शरीरको पछाडिपट्टि जमाएर लात मार्ने चाहिँ पहिलो काम गर्छे। शिशु जिरफ बल्ल तल्ल उठ्छ, खुट्टाहरू दरिएकै हुन्नन्, ऊ लरबराउँदै लड्छ। आमा जिरफले फेरि पनि अघि झैँ अरू निर्दय भएरै हिर्काउँछे। शिशु पनि फेरि अघि झैँ उठ्छ, अझै उभिराख्न नसकेपछि धङधङ्गिँदै बस्छ। शिशु उभिएर नहिँडिन्जेल आमा जिरफ यही प्रक्रिया दोहोऱ्याइरहन्छ। किन आमाले बुझेकी छ उसको शिशुले तत्कालदेखि जिउनैकै लागि सङ्घर्ष थाल्नुपर्छ। यो सङ्घर्ष भनेकै अब शिशुले आफ्नै खुट्टामा उभिएर दौडन सक्नु हो, अन्यथा वरिपरिका मांसाहारी हिंसक जनावरमध्ये कुनैको शिकार बन्नेछ। तपाईहरूलाई मेरो प्रश्नको के यो स्नेहको व्यवहार होइन? हो, अवश्य पनि हो। आमा जिरफको निर्दयी व्यवहारबाट त शिशुको सङ्घर्ष सुरु गर्छ। यहीँदेखि सुरु भएको सङ्घर्षलाई नछोडी शिशु जिरफ आयु पुरा गर्नपट्टि लम्किन्छ। स्नेह र अनुशासन वातावरणमा हुर्किएका बालबालिका मातापिताप्रति अत्यन्त श्रद्धाभाव राख्छन्। त्यस्ता तिनीहरू घरका साथै समाजको मर्यादालाई बुझ्छन् र पालना गर्छन्। यसका विपरीत वातावरणका हुर्किएकाहरूमा सकारात्मक धारणा र व्यवहारको अपेक्षा व्यवहारिक हुँदैनन्। प्रत्येक घरले अनुशासन लागू गर्न सकेमा युवाजन्य अपराध 95% सम्म घटेर जान सक्दछ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।